हेमन्त सेराईजी हाम्रो साथ हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब धरानमा जुन किसिमको यो तनावपूर्ण अवस्था देखिएको थियो आज दिनभर जस्तो दुवै तर्फबाट, यता सनातनीको तर्फबाट पनि उता धरानवासीको तर्फबाट पनि फेसबुक लाइभ गर्ने विभिन्न पक्षहरूलाई, धरानवासी अलिक मिस्टेक भने मैले जस्तो त्यहाँ उकास्नेहरूको तर्फबाट भनौँ है, फेरि धरानवासीलाई दोष दिँदा चाहिँ हामीलाई अप्ठ्यारो पर्ला। एक किसिमले सामाजिक सञ्जालमै युद्ध क्या, शीत युद्ध जस्तो अवस्था आयो होइन। भोलि चाहिँ तपाईँको त्यहाँ केही न केही नराम्रो झडप हुन्छ जस्तो पनि देखियो। तर धरानका मेयर हर्क साम्पाङले चाहिँ बिरुवा रोप्न जाने कुरा गर्दै हुन्थ्यो। ठ्याक्कै यही समयमा आज राति 12 बजेदेखि भोलि राति 12 बजेसम्म चाहिँ सुनसरी जिल्ला प्रशासनले त्यहाँ चाहिँ निषेधाज्ञा जारी गरेको छ होइन। अब कि सम्भावित एउटा जुन दुर्घटना अथवा झडप जुन जस्तो देखिएको थियो यो टरेको हो।
अब नेपालको संविधान 2072 ले के व्यवस्था गरेको छ भन्दा नेपाल बहुजाति, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो भनेको छ हैन। संविधानको प्रस्तावनामै यो कुरा प्रष्ट लेखेको छ। हरेक व्यक्तिले आफूले चाहेको धर्म मान्न पाउँछ, आफूले चाहे अनुसारको रीतिरिवाज, कला, संस्कृति उसले मान्न पाउने अधिकार संविधानले व्यवस्था गरेको छ। फेरि संविधानले व्यवस्था पनि के पनि गरेको छ भन्दा राष्ट्रिय जनावर गाई हो पनि भनेको छ। हेर्नुहोस् है, संविधानमा व्यवस्था भएको कुरा छ, हेर्नुहोस् है, हो है, कन्फ्लिक्ट भएन भनेको यतातिर धर्मको हिसाबले सबैलाई चाहिँ समान हैसियत पनि दिएको छ, तर साझा कुरो राष्ट्रिय जनावर गाई भनिदिएको छ क्या।
त्यो कन्फ्लिक्ट भयो।
हेर्नुहोस्, साझा हो नि त फेरि राष्ट्रिय जनावर भनेको त होइन। त्यस कारणले गर्दाखेरि अब यो दुईवटा कुराहरूलाई हामीले स्वतन्त्रताको हिसाबले आफ्नो धर्म, संस्कृति, रीतिरिवाज, परम्परालाई अगाल्ने कुरा एउटा भयो, तर राष्ट्रले मान्ने कुरा त अर्को भयो नि। फेरि राष्ट्रिय जनावर गाई भन्ने त राष्ट्रले मान्न पर्यो नि। जुनसुकै धर्म माने पनि गाईलाई त धर्म चाहिँ तपाईँको चाहिँ मान्दिनँ भन्न त सकेन नि। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो संविधानले नै उल्लेख गरेको कुरामा समेत विवाद निकालेर म त पहिलो यसको दोष त जड त तिनै अधिवक्तालाई दिन्छु जसले चाहिँ एउटा समुदायबीच दाजु बहिनीबीच चाहिँ विवाह हुन्छ भनेर बोलिन् होइन। त्यहाँबाट सुरु भएको छ नि त यो कुराको जड त।
होइन, तर भनौँ न 300 वर्षदेखि 240-300 वर्षदेखि उहाँहरू थिचोमिचोमा सहेर नेपालको भनौँ न धर्मले अथवा हिन्दू धर्मले जुन कानुन लादेको थियो त्यो कानुन उहाँहरूले मान्दै आउनु भएको थियो। चोरी छिपी लुकी चोरी चाहिँ उहाँहरूले गोरु काटेर खानु भएको थियो, खाँदै आउनु भएको रहेछ। त्यो कुरामा चाहिँ राज्यले सधैँभरि धरपकड, सधैँभरि धरपकड गरे पछाडि अनि उहाँहरूले पनि त त्यो अधिकार त मागे होला नि त।
अनि यो यस्तो हो, यो अधिकार मागेको भन्दा पनि बढी चाहिँ प्रेसर गरेर दबाउन खोजिसके पछाडि विस्फोट भयो यो। हेर्नुहोस् है, यो सरकारले राज्यले नै आफैले के गर्यो भन्दा संविधानमा एउटा कुरा उल्लेख गर्यो अनि त्यो कुरा परिपालना सबैले गर्नुपर्छ भन्यो। अनि विभिन्न किसिमका आन्दोलनका क्रममा चाहिँ 77 प्रदेशमा यिनीहरूले माइन बिछ्याएका छन् क्या, यस्ता माइनहरू क्या। किन यिनीहरूले भने हो नि त हिजो जातीय राज्य कसले सिकायो यिनीहरूले होइन, हरेक जिल्लामा गएर होइन, तामसालिङ कसले भनेको, नेवा कसले भनेको, मगरात कसले भनेको, यिनीहरूले होइन। यिनीहरूले के गर्यो भने एउटा चाहिँ तपाईँको चाहिँ युद्धको चाहिँ सुरुवात गरे, त्यसलाई चाहिँ सेफ ल्यान्डिङ पनि गरे, तर त्यो बिछाएका माइनहरू अहिले जताततै छरपष्ट छन्। अब कमल कोइरालासँग अहिले भर्खर हामी बसेर आयौँ होइन, उहाँले प्रश्न भन्नुभएको छ त्यहाँ ठमेलका होटलहरूमा होइन अहिले पनि पाक्छ त, गोरुको मासु पाक्छ होइन, बिफ स्टिक हुन्छ होइन।
पड्किनु
उहाँले भन्नुभएको छ 86 वर्षको वृद्धले, त्यो जानेर भनेको कुरा, सोल्टीमा पाक्छ भनेर चाहिँ धेरैले बोले होइन।
सोल्टी होटलमा बेचिन्छ भनेर त कतिले भनिरहेकै छन्, धेरैले बोलेका छन्,
अनि यो लुकीछिपी भइरहेको थियो। फेरि उहाँले के पनि भन्नुभयो अघि भन्दा अन्तर्वार्ताकै क्रममा, भिरबाट लडेर गाई अथवा गोरु मऱ्यो भने त्यो खान मिल्ने त हाम्रो गाउँघरमा छँदैछ अरे,
कानुनमै छ, त्यसको चाहिँ कानुन लाग्दैन भन्ने कुरा।
लाग्दैन, तर मार्न पो भएन त, गौ हत्या गरेर खान चाहिँ भएन, तर भिरबाट लडेर मऱ्यो भने त त्यसलाई के गर्ने? कतिपय समाजमा गाड्लान् के गर्ने, त्यो छुट्टै बाटो भयो।
अनि तर त्योभन्दा अगाडि नि जस्तो धरानको कानुन
तर खाएको पनि हामीले देखेका छौँ एउटा। अर्को पाटो के भयो भन्दा माओवादी द्वन्द्वको समयमा तपाईँले तिनीहरूले चाहिँ तपाईँको चाहिँ खसी बाख्रा मात्रै पाए त, पाडा मात्रै पाए त, भैँसी राँगा मात्रै पाए त, जे छ त्यही खाए नि होइन। सहभोज भने जे पाउँछ त्यही ल्याएर काटे, गाई गोरु जे पाइन्छ, बाछा बाछी जे पाइन्छ लगेर काटेर खाने। हेर्नुहोस्, अब त्यो युद्धको बेला थियो, त्यसलाई त्यति उ गरेन। तर अब अहिले धरानको सन्दर्भमा जुन हिसाबले त्यहाँ चाहिँ तपाईँको चाहिँ गोरु काटेर खान पाउँछ भनेर उपमहानगरपालिकामा विज्ञप्ति लिएर गए एकाथरी। हेर्नुहोस् है, यो सिङ्गो धरानको कुरा होइन, फेरि यहाँ कतिपयले के भनेको छन्, हर्क साम्पाङले नै हो यो भनेका छन् क्या सामाजिक सञ्जालमा।
बिचरा हर्कलाई दोषेका।
यो सबै कुराको मुख्य जड हर्क साम्पाङ नै हो भन्ने हिसाबले चाहिँ उनलाई टोकिरहेछन् क्या। यो समाजै हाम्रो समाज, हाम्रो संरचना कस्तो छ भन्दा श्रमदातालाई लाठी लाउने, ठगलाई चाहिँ सत्तामा पुर्याउने हो नि त हाम्रो समाज त।
अझ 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 अलिकति अर्को कोणबाट कुरा गरौँ न सर। तपाईँले सुरुमै भन्नुभयो संविधानको प्रस्तावनामै बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय होइन, र सनातनदेखि मान्दै आएको धर्म के भन्छ तपाईँको धर्मनिरपेक्ष भन्नाले सनातनदेखि मान्दै आएको धर्म परम्परा भनेको छ। तर हजारौँ वर्षदेखि उनीहरूले पनि त आफ्नो पितृलाई त के के चढाउने रहेछ नि त होइन, गाईगोरुको मासु चढाउने, अझै पनि तपाईँको सुँगुरको मासु लगेर दिन्छ यो चाहिँ गाईको मासु हो भनेर बक्साउने चलन पनि छ भनेर उहाँहरूले भन्नुभएको छ होइन। अब एक हिसाबले संविधानमै त्यहाँ कन्फ्लिक्ट देखियो कि त बहुजाति बहुधार्मिक भन्नु हुँदैन थियो, त्यो धर्मनिरपेक्षता भन्ने शब्द हटाइदिनु पर्यो, बहुधार्मिक लेख्न भएन, खालि केवल सनातन हिन्दू राष्ट्र नेपाल मात्रै लेख्नु पर्यो नि त, कन्फ्लिक्ट यहाँ भएन त।
होइन, यो यस्तो छ यसमा पनि फेरि अब बहुधार्मिक बहुभाषिक भन्ने बित्तिकै त्यो धर्मले चलनमा परिचय आएको कुराहरूलाई मान्न पनि पाउनु पर्यो होइन। धर्म आएका कुराहरूलाई धर्मलाई कसरी मान्नुपर्छ, त्यो धर्मअनुसारका रीतिरिवाजहरूलाई कसरी मान्नुपर्छ ती पनि छुट दिनु पर्यो नि के हो नि होइन। बहुधार्मिक खालि धर्मनिरपेक्षता भनेर सबै धर्मको लागि चाहिँ खुल्ला छ भनेर मात्रै भएन, सबै धर्मको लागि खुल्ला छ भनेपछि क्रिस्चियनले आफ्नो धर्म मान्दा के के रीतिरिवाज गर्छ, के के चढाउनुपर्छ, के के गर्नुपर्छ, त्यसलाई पनि खुल्ला गरिदिनु पर्थ्यो। यो कसिएको भयो क्या यो कुरा सबै।
त्यही त।
त्यस कारणले गर्दाखेरि यो समस्या सिर्जना भएको छ। अब धरानमा अब फेरि यो जुन हिसाबले चाहिँ अहिले यिनीहरू बिच नै तपाईँको चाहिँ एकअर्कालाई होइन, यो अतिवादीहरू बिच, यो हरेक धर्मको अतिवादी भन्छु म चाहिँ होइन,
अर्को अर्को एउटा कुरा नि म यहाँ के जोड्न चाहेँ भने नि, हुन त दुवै पक्षमा अतिवाद हाबी भयो, त्यही भएर पनि यो कन्फ्लिक्टको वातावरण बन्यो भन्ने मलाई लाग्छ। उताबाट पनि खाइरहेको त्यो सामाजिक सञ्जालमा प्रचार नगरिदिएको भए यो हदसम्म जाँदैन थियो, यताबाट पनि यसरी कन्टिन्युसली उचालिरहने होइन, भीम उपाध्यायहरू त मिसन चलाइरहेका छन् होइन, त्यसरी नलागेको भए यो कन्फ्लिक्टको वातावरण हुँदैन थियो होइन।
जाँदै जान्थेन। हो
अब भोलिको सम्भावित तपाईँको दुर्घटना टरेको छ। तर मैले भन्न खोजेको कुरा नि तपाईँको अहिले सामाजिक सञ्जाल यसो हेर्दाखेरि नि दुई पक्षबाटै अघि दिनभरि तनावपूर्ण स्थिति रह्यो भने नि, तर जनजातिहरूको तर्फबाट चाहिँ सद्भाव कायम गरौँ है, सद्भाव कायम गरौँ है भन्ने जस्तो चाहिँ तपाईँको देश विदेशमा बसेको जनजातिहरूले त्यो किसिमको चाहिँ कमेन्ट लेखेको देखेँ। तर ब्राह्मण क्षेत्रीहरूको तर्फबाट चाहिँ उग्र उग्र होइन, जानै पर्छ, ठोक्नै पर्छ, कुट्नै पर्छ भनेको देखेँ क्या। कि अलिक एकाधले त उहाँहरूले पनि सद्भाव कायम राखौँ है, सद्भाव नखलबलाउँ, यसलाई डेन्जरस स्थिति आउँछ भनेको देखेँ। तर अधिकांश चाहिँ उग्र उग्र भएर लेख्नु भएको छ क्या। यो कतै कहाँ उहाँहरूको त्यो गोरु काटेको विषय भन्दा पनि त्यहाँ गाई त कति मरिरहेछ, ऊ त्यहाँ कैलालीमा हेर्नुहोस् त, हिजो त्यो एउटा भिडियो हेरेको थिएँ, अहिले पनि मरिरहेको रहेछ। गौमाता गौमाता भनेर त्यो सामाजिक सञ्जालमा कुर्लिनेहरू गएर उठायो हुन्छ नि त, माया गरे हुन्छ नि त। अब काटिएको गइसकेको भइसकेको कुरालाई उहाँले यसरी उछालिरहनु भएको छ कि यसले गर्दाखेरि पनि झन् बढी विवाद देखियो कि।
अब यसमा के छ भन्दा यो गाई गोरु खाने कुराहरू भित्रभित्र खाइरहेकै थिए, न्युज आएको थिएन होइन। गाउँघरतिर त कतिपय ठाउँमा त काटेर खाने चलनै छ क्या, खाइरहेका पनि हुन्छन् होइन।
यसले सुन, यो पोस्ट गरे पछाडि चाहिँ होइन, सुन न,
तर यसरी पोस्टै गरेर होइन, सामाजिक सञ्जालमा पोस्टै गरेर खाने चलन चाहिँ थिएन
अनि यो पोस्ट गरिदिएर चाहिँ बाहुन क्षेत्रीहरूको चाहिँ अहङ्कारमाथि चाहिँ हिर्काए, इगो हर्ट भयो जस्तो देखियो क्या।
होइन। अब यो त अब एकापछि
गाईकै माया लाग्यो हो भने त तपाईँको भारतले बिफ संसारकै सबभन्दा बेसी एक्सपोर्ट गर्दो रहेछ, गाईकै माया लागेको हो भने त कैलालीमा अहिले पनि अलपत्र गाई छन्। गाईकै माया लागेको भए मेरो घर जाने बाटोमा सूर्यविनायक तपाईँको कोटेश्वर सडक खण्डमा अलपत्र गाई अहिले पनि छ।
अब यो कस्तो किसिमको अब ढोङ्गीपन भन्ने के भन्ने होइन, बोल्न पनि गाह्रो छ।
बोल्न पनि गाह्रो यसमा त, कसलाई सपोर्ट गर्ने?
हेर्नुहोस् है, अब यहाँ अब बिचमा बसेर बोल्दा पनि के देखिन्छ भन्दा अब तथ्य कुरा भनिदिनुपर्छ होइन। दुध आउने बेलासम्म दुध खान्छन् गाईको, त्यस पछाडि लहटेर सडकमा लहटिदिन्छन्। हेर्नुहोस्, तपाईँ यहाँ कोटेश्वरबाट भक्तपुरसम्म जानुभयो भने सूर्यविनायकसम्म जाँदाखेरि बाटोमा त्यो रातिको समय ट्रिपरले हानेर एउटा दुइटा गाई बाछा बाछी मरिरहेको हुन्छ हेर्नुहोस् होइन।
मैले किन पनि उठाएँ भने नि बिहान सुन,
अब अर्को यहीँ चाहिँ तपाईँको देख्नु हेर्नुभयो भने पशुपतिनाथ मन्दिर वरिपरि फेरि ती छाडे साँडा चाहिँ चौपाईहरू त्यत्तिकै खान नपाएर बसिरहेको हुन्छ।
बिच बाटोमा त्यत्तिकै त्यहाँ कहिलेकाहीँ
तपाईँले कैलालीको कुरा गर्नुभयो, त्यहाँ त गाई गोरुको आतङ्कै छ, आतङ्क। नगरपालिकाले समेत त्यसलाई कन्ट्रोल गर्न नसकेर त्यहाँ स्थानीयले सहयोग गर्न खोज्यो, त्यो पनि भएन, सबै छाडा छोडिदिने क्या।
यिनी धवल शमशेर मेयर भएको बेला यिनी काठमाडौँतिर आए, गाई गोरु लगेर सुर्खेतमा फाले होइन, सुर्खेतमा फाले होइन, यिनीहरू गौमाताको रक्षक।
हेर्नुहोस् त, सबैलाई भिरबाट लडाएको, भिरबाट लडाएको हो, कसै धेरैलाई भिरबाट लडाएर मारे, कतिपयलाई जिउँदै खाल्टोमा खनेर हाले, कतिपयलाई जङ्गलतिर खेद्छन् रे, अनि त्यहाँ जङ्गली जनावरहरूले चिथरेर कोपरेर खाने, हेर्नुहोस् त्यो मारेर खाने त्यो परम्परा त्यहाँ अहिले हेर्नुहोस्, त्यहाँ त त्यो राष्ट्रिय समस्या छ त्यो त, हेर्नुहोस्, तर त्यहाँ कसैको ध्यान जाँदैन।
त्यो त धेरै म आफै भेरीको पुलमा मोटरसाइकल चलाएर जाँदाखेरि त्यहाँ गाई बिचरा लगेर फालिएका गाईहरू सब त्यहीँ थिए।
हो, बगरमा त्यत्तिकै हुन्छन्। जङ्गलमा अझै जङ्गलमा त तपाईँको त्यहाँ त गाई बस्तुहरू त्यहाँ धेरै खान नपाएर क्या सुकेर मरेको देखिन्छ क्या त्यहाँ। अनि राति चाहिँ गाउँतिर छिर्दा रहेछन्, अनि गाउँलेले पनि लट्ठी लाएर लखट्ने, गौमाता भने त्यसरी लट्ठी लाएर लखट्छ कसैले?
जस्तो मलाई सुन, मैले यो कुरा किन पनि उठाएँ भने नि, यहाँ सामाजिक सञ्जाल बिहानदेखि हेरेको हेरेको छु होइन, यस्तो नहोस् भनेर। दुध खाएको पावर देखाउन भोलि धरान गइन्छ, दुध खाएको पावर देखाएर आइन्छ भन्छन् कोही। अब कोही अब फेरि यताबाट हामी पनि के हुन्छ, गोरुको मासु खाएको पावर देखाउँछौँ भन्छन्। तर त्यो धराने जनताहरूले चाहिँ फेसबुक लाइभ गरेर होइन सद्भाव कायम गर्नुपर्छ होइन, हामी तपाईँहरू एकदम शान्तिपूर्ण तरिकाले आउनुहोस् होइन, गर्नुहोस्, तर कसैलाई पनि के भन्छ आघात पुग्ने काम नगर्नुहोस्। बिचरा उहाँहरू त्रसित वातावरणमा हुनुहुन्छ क्या धरानको जनता।
होइन, सबैभन्दा
सबै धराने जनताले त त्यो आवाज उठाएका छैनन् नि त।
संसारमा सबैभन्दा ठुलो युद्ध भनेको धार्मिक युद्ध हुन्छ क्या, जातीय र धार्मिक युद्ध।
आज त्यतातर्फ जान थाल्यो क्या त्यो।
अब आज त्यही ओरिएन्टेसन गरेर होइन, उता भारतमा त्यत्रो किसिमको चाहिँ दङ्गा भइरहेको छ, नेपालमा पनि त्यही आगो सल्काएर अनि चाहिँ यो चाहिँ धर्मनिरपेक्षतालाई चाहिँ सिद्ध्याएर धर्म सापेक्ष ल्याउने अथवा त्यो सँगसँगै राजसंस्था ल्याउने त्यो डिजाइन हुनसक्छ कसैको होइन। त्यो पनि फेरि रक्तपात गरेर त्यो एकपल्ट फेरि मान्छे मर्न पनि भयो नि। हिजो चाहिँ जनयुद्ध भन्यो 17,000 ती मऱ्यो, 62-63को आन्दोलन भन्यो 22-23 जना ती मरे, हेर्नुहोस् है। अब फेरि धर्म फेरि फिर्ता गर्न पऱ्यो व्यवस्था बन्यो, ती जनता छोरीछोरी मर्न पर्ने अवस्था एउटा नम्बर एक। अर्को भनेको कमसेकम आज त्यहाँ चाहिँ अब कमसेकम मलाई के लाग्छ भन्दा अब निषेधाज्ञा जारी भयो होइन, त्यहाँ अहिले विज्ञप्ति पनि जारी भएर छ सर्वदलीय बैठकबाट। नेपालका राजनीतिक दलहरूमा एउटा त्यो चाहिँ त्यो अद्भुत क्षमता जस्तो लाग्छ मलाई होइन।
किन
आजभन्दा धेरै पहिला पनि यो नवलपरासीमा यस्तै चाहिँ धार्मिक हिसाबले मुस्लिम र हिन्दूबिच युद्ध भएको थियो, हेर्नुहोस् है, 62-63 पछाडि। त्यो हुँदाखेरि राजनीतिक दलहरूले नै यसरी विज्ञप्ति जारी गरेर सबै राजनीतिक दलहरूले आमसभा गरिसके पछाडि त्यो टरेको थियो।
अहिले हाम्रो राजनीतिक दलहरू यसमा कन्सियस भएर
अब अहिले पनि हेर्नुहोस् है, अहिले पनि तपाईँको सर्वदलीय बैठकबाट अहिले सर्वदलीय बैठक बसेको देखिन्छ। एमाले, काङ्ग्रेस, माओवादी, नेकपा एस, जसपा, राप्रपा सबै भएका जति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भएका सबै दलहरू, विवेकशील साझा पार्टीदेखि लिएर 2, 4, 6, 8, 10, 12, 13वटा राजनीतिक दलले चाहिँ यो चाहिँ हामीले संविधानमै, हाम्रो नेपालको संविधानमै बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय, बहुधार्मिक, बहुदलतायुक्त मुलुक हो। हामी बिच एक आपसको भातृत्व, सहिष्णुता, सद्भाव चाहिँ कायम छ। एक अर्काप्रतिको सम्मान भाव हाम्रो विशिष्ट पहिचान हो। यो टाइपले चाहिँ अहिले सर्वदलीय चाहिँ बैठक बसेर चाहिँ एउटा निर्णय भएको देखिन्छ। त्यही कारण अब यो चाहिँ मलाई बल्ल छोयो होइन।
ए बल्ल बल्ल छोएछ यिनीहरूलाई।
दलका नेताहरूमा एउटा यो चाहिँ यो अद्भुत क्षमता चाहिँ छ। किन भन्दा बिग्रिन खोज्यो भने हामीले नै जनता मर्न दिनु हुँदैन, सामाजिक सद्भाव खलबलिन दिनु हुँदैन भनेर दलका नेताहरू एकजुट भएको चाहिँ विभिन्न उदाहरणहरू छन्। अब यहाँ के देखिन्छ भन्दा राप्रपाले समेत यो कुरामा चाहिँ सहमत जनाएको छ भनिसकेपछि त्यही राप्रपासँग सम्बन्धित भएका अथवा राजावादी भनिएका व्यक्ति, त्यो पार्टीसँग सम्बन्धित भएका मानिसहरू नै के भन्दैछन् भन्दा धरान जाँदै हुनुहुन्छ भने फ्री टिकट बसको व्यवस्था छ, फलानुमा सम्पर्क गर्नुहोला। त्यो के भने हेर्नुहोस् त, कस्तो उत्तेजित बनाएको क्या, फेरि जनता मार्न खोजेको।
होइन सर, एउटा कुरा सुन्नु न, होइन उत्तेजित त अब
त्यो धार्मिक गुरुहरू त मर्दैनन्, सबैको सेक्युरिटीमा हुन्छ।
त्यो त गोरु के भन्छ, के अरे गोरु भन्न आएछ हाम्रो भीम उपाध्याय साँच्चै, उहाँ त सम्झो कि गोरु मात्रै सम्झिन्छु कि म।
हेर्नुहोस् है,
उहाँको स्ट्याटस हेर्ने बित्तिकै कति प्रोभोकेटिभ छ उहाँको स्ट्याटसहरू भन्ने कुरा प्रश्न थाहा हुन्छ कि। हुन त एकजनाले उहाँ विरुद्ध साइबर क्राइम पनि हाल्नु भएको छ, के सरी मानहानीको मुद्दा पनि हाल्नु भएको छ भन्ने कुरा आयो। मैले उठाउन खोजेको विषयवस्तु पनि संसारमा गोर्खाली भनेर पहिचान बनाउने त तिनै जनजातिहरू हुन् नि, राई, लिम्बू, मगर, गुरुङहरू हुन् नि। उनीहरूसँग साँच्चीकै उनीहरूलाई प्रोभोक गरेर अझै पनि उनीहरू त शान्तिको कामना गरिरहेका छन्। एकाध कोही आङ्काजी शेर्पा बाहेक अथवा कोही होइन एकाध क्रिस्चियन बाहेक अधिकांश मानिसहरू शान्तिको पक्षमा छन् क्या।
त्यहाँभित्रको उरिन्ठाउलाहरू केही छन् होइन।
उनीहरूलाई प्रोभोक गर्यो भने एउटा व्यक्तिले अफगानिस्तानमा त्यत्रो गरेको भिक्टोरिया क्रस पाएको होइन, एउटा व्यक्तिले तपाईँको ट्रेनमा त्यत्रो गरेको होइन, भारतमा त्यत्रो संसारभरि नाम राखेको मान्छेसँग यसरी जुझ्न जानुहुन्छ, उनीहरूलाई यसरी प्रोभोक गर्नुहुन्छ, यो देशै सिद्ध्याउने बाटो होइन।
हो, अब यो के भनेको भने तपाईँले इतिहास हेर्नुभयो भने प्रथम विश्वयुद्ध गोर्खाली भने सबै जनजाति हो त्यति बेला। हेर्नुहोस्, दोस्रो विश्वयुद्धमा लडेका गोर्खालीभित्र पनि जनजातिहरू सबै, हेर्नुहोस् है। अनि नेपालको सिमाना बचाउनु पर्छ भनेर राजा महेन्द्रले सिमानामा लगेर राखेका रिटायर आर्मीहरू, ती सबै जनजातिहरू छन् जसले विश्वयुद्ध, प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धमा भाग लिएको छ। हेर्नुहोस्, त्यति मात्रै होइन, एकजनाले 27 जनाले तपाईँको मारेर भिक्टोरिया क्रस पाएको छ होइन।
आज पनि हेर्नु न सिङ्गापुर पुलिसमा को छ होइन,
त्यो इतिहास छ जनजातिको अफगानिस्तानमा होइन।
त्यो अफगानिस्तानमा जस्तो।
अर्को भारतकै ट्रेनमा एकजनाले 6 जनालाई मारेर ठुलो पुरस्कार पाएको एकजना नेपाली भारतीय चाहिँ लाबरीमा भएका होइन, चाहिँ तपाईँको चाहिँ आर्मीमा भएका नेपाली छ। हेर्नुहोस् है, त्यो पनि पुन मगरै छ। त्यसले गर्दा हामी वास्तवमा तथ्यगत कुरा गर्ने हो भने यो देशभित्र पनि जनयुद्ध हुँदा पनि 11-12 हजार जनजाति र दलित मरे।
आज गोर्खाली भनेर चिनाएको नेपाललाई
हेर्नुहोस् है, अनि बाहुन भनेको त आधा दिने मात्रै छ क्या, युद्धमा हो भने त जनजाति नै छ। र यो मुलुक बचेको छ भने जनजातिकै कारणले बचेको छ कि, किन बुझ्दैनन् यिनीहरू फेरि? हेर्नुहोस् है, आजसम्म हेर्नुहोस् त, एकजना झुक्किएर चाहिँ तपाईँको चाहिँ मरिचमान सिंह श्रेष्ठ यो देशको प्रधानमन्त्री भए होइन, झुक्किएर होइन भने अरू सबै हेर्नुहोस् त अनुहार सबै के छ भन्दा बाहुनै छ नि त्यहाँभित्र।
झुक्केर
अनि आदेश दिने बाहुन, आदेश दिन जति सजिलो छ नि, युद्धमा गएर लडेर हेर्नुहोस् न अनि थाहा हुन्छ। त्यहाँ त यो चाहिँ जुन धरानको परिस्थिति छ यसलाई चाहिँ उत्तेजित नबनाऊ है। घरमा बसेर सामाजिक सञ्जाल चलाएर होइन टन्न चाहिँ भात घिचेर अनि ओछ्यानमा बसेर चाहिँ तपाईँको मोबाइल थिचेर यो सामाजिक सञ्जाल चाहिँ उत्तेजित बनाउने काम गर्यो भने यहाँ त पढे लेखेका मान्छेहरू पनि त्यहाँ लागेका छन् क्या।
अनि यो देश अहङ्कार।
पढे लेखेका बुझेका यसो गर्न हुँदैन भन्ने ज्ञान चेत भएको मान्छे पनि के गर्दैछ भन्दा मिनेट मिनेटमा पोस्ट हान्दैछ।
अब थोरै हामीले गोरु काट्न सुन्नु न, हामीले गोरु काट्न पाउनुपर्छ भने
हेर्नुहोस्, त्यति मात्रै होइन, त्यो चितवनको एकजना महिला जो तपाईँको तनहुँमा चाहिँ आफन्तको बिहेमा जाँदाखेरि पाडाको खुट्टो, खुट्टो त खुट्टै रहेछ हो।
जे भए पनि त त्यो उनको अधिकारको कुरा हो नि।
अनि हामीले खसीको खुट्टा चपाउनु हुँदा उसले पाडाको खुट्टा चपाउनु हुँदैन।
त्यो पनि फेरि यस्तो बेइज्जत तथा नाम गाली गरेको छ होइन।
अनि त्यस्तो कुरालाई गोरुको खुट्टा चाहिँ चपायो भनेर भिडियो हालेर सामाजिक सञ्जाल रङ्ग्याएर झन् उत्तेजित बनाउने प्रयास गर्यो। अब हेर्नुहोस् त त्यो महिलाको मानसिक अवस्थामा कति विक्षिप्त भयो होला, रुँदै चाहिँ साइबर क्राइममा उनी गयो अवस्था छ।
तिनले माफी मागेर हुन्छ, माफी मागेर हुन्छ तिनले।
अनि माफी मागेर उनको त्यो चाहिँ मानहानि भएको चोट जुन छ नि पीडा अब कति ठाउँमा पुगिसक्यो, संसारभर पुगिसक्यो नि, अब त्यो फर्केर आउँछ भने क्या
मैले मानेको एकजना शाकाहारी गुरु छन् है, त्यही बिचरा त्यो बहिनीको लागि यति खेदो खनेका छन्, त्यो बहिनीको पछाडि लागेर अचम्मै लाग्छ।
हो।
आफूलाई शाकाहारी गुरु बनाउने मान्छेको मानसिकता पनि कति अहङ्कारले भरिएको रहेछ भन्ने कुरा चाहिँ मलाई
अनि फेरि यहाँ कस्तो देखिएको छ भन्दा जस्तै बाहुनभित्रको नि हामी पनि बाहुनै हो नि, तर हामीले के भनेका छौँ भन्दा यो चाहिँ बाहुनले गरेको अति हो है भनेका छौँ।
होइन। गोरु काट्न पाउनु, सुन्नु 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 सुन्नु
फेरि जनजातिभित्रको नि केही मान्छेहरू कस्तो रहेछ भने चाहिँ बाहुनको जुटाएको जनजाति रहेछ क्या केही चाहिँ। अनि तिनीहरू के भन्दैछन् भन्दा उल्टो त्यही जनजातिप्रति नै खेदिरहेका छन् क्या, त्यो समाधान गरौँ भन्ने छैन।
सुन्नु न, त्यो होइन फेरि यो एउटा कुरा प्रश्न के पार्नुपर्छ भने हामीले गोरु काट्न पाउनुपर्छ भने हो र त्यो माग गरे हो र?
होइन होइन,
नेपालमा कानुन छ, कानुनले तिनजना त्यहाँ पक्रिसकेको छ, कानुनलाई हामीले विश्वास गर्नु पर्यो। अब जुझ्नै जाने, अरूलाई प्रोभोकै गर्ने होइन, ल आइज खेल्छस् त भनेर होइन, अब त्यो भने जस्तो गर्नु थाल्यो भने त भोलि त होल देश नै तपाईँको हिंसामा जाँदैन।
तपाईँ कस्तो कुरा हुन्छ, उखानै छ होइन, जनजातिले काटौँ भन्दाखेरि 4 इन्च काटिसकेका हुन्छ, 2 इन्च काटेको त काटेकै हुँदैन।
ख्याल ख्याल हुन्छ।
हेर्नुहोस्, भन्दाखेरि काटिसकेका हुन्छ।
त्यही त,
अनि त्यस्तो जातसँग विश्वयुद्ध लड्ने जातसँग अनि हामीले चाहिँ न्यु खोजेर हुन्छ, फेरि आफ्नै चाहिँ भाइचारा छ। तपाईँ आफै म आफै भनौँ न, म नेवारको घरमा बस्छु, अब भोलि के हुन्छ, गोरो छाला र चुचो नाक देख्ने बित्तिकै काट्छ, नाक काटेको सिटमसिर हुन्छ यहाँ फेरि। हेर्नुहोस्, हिजो पृथ्वीनारायण शाहले नाक काट्यो भने त यहाँ केही उग्रहरूले होइन, अब यहाँ देख्दा देख्दै काट्ने स्थिति हुन्छ क्या।
नाक छोपेर भाग्नुपर्छ।
त्यो भयो भने त्यस कारणले गर्दाखेरि चाहिँ सकेसम्म यसलाई चाहिँ तिललाई पहाड नबनाउँ होइन, सकेसम्म यसलाई समाधान गरौँ। दलका नेताहरूले जुन किसिमले अहिले चाहिँ सामाजिक सद्भाव खलबलिन्छ भनेर विज्ञप्ति जारी गरे त्यसले काम गरोस्। र जिल्ला प्रशासन कार्यालयले पनि जुन निषेधाज्ञा जारी गरेको छ, यताबाट गएका भित्रैकालाई पनि समाधान गरोस्, यताबाट जो उत्तेजित भएर गएका छन् बाटा हानेर लड्नुपर्छ क्या, बाटा हानेर होइन, यहाँबाट जानु अर्थै छैन क्या। त्यहाँ धरानमा अन्तरबाट कोही जनजाति आएको छ त युद्ध गर्न भनेर त्यो त हामीले सुनेको छैनौँ, सामाजिक सञ्जालमा देखाएको छैनौँ। हेर्नुहोस्, तर जो उत्तेजित भएर काठमाडौँबाट धरान जान्छ, गोरु खानेलाई चाहिँ तपाईँको चाहिँ मार्छौँ भनेर पिट्छौँ भनेर त्यसलाई चाहिँ भाटा हानेर लट्नुपर्छ क्या पहिला।
छैन,
हेर्नुहोस् है, यो चाहिँ ह्यात तेरिका त होइन, यो उत्तेजित कुरा होइन, यो भन्नै पर्छ क्या।
त्यस नभन्नु है फेरि भोलि बाटोमा हिँड्दा कुट्छन् भने
किन भन्दा जसले यो प्रोभोक गरिरहेका छन् नि, यो प्रोभोक चाहिँ तपाईँको चाहिँ हो कस्तो कुराहरू हुन्छ, सबै व्यवस्था गरिदिन्छ, ऊ यहीँ बस्छ नि, बस्नु परेन, रमिता हेरेर बस्छ, व्यवस्था सबै उसले गरिदिन्छ।
फेरि त्यो चाहिँ जाँदैन। जो सबभन्दा बढी प्रोभोक गरिन्छ नि त्यो चाहिँ जाँदैन के। फेसबुकमा रमिता हेरेर बस्छ क्या, लड्ने मर्ने।
हेर्नुहोस् है, स्रोतको व्यवस्था गरिदिन्छ, गाडीको व्यवस्था गरिदिन्छ, अनि ऊ चाहिँ घोटो चाहिँ तपाईँको चाहिँ ढोका लाएर, कोठामा ढोका लाएर चुकुल लाएर बस्छ रमिता हेरेर।
यहाँ सुन्नु, एउटा कुरा
कुरो त त्यही छ नि। त्यस कारणले गर्दाखेरि यी हिजोदेखि नै देखेको कुरा हो क्या।
यो समग्र घटनालाई नि अर्को कोणबाट विश्लेषण गर्दाखेरि हिजो टिकापुर घटना हुँदाखेरि यस्तै गरी थारूहरूलाई उचालियो, त्यहाँ त अर्को पक्ष थिएन, धन्न राज्य पक्ष थियो होइन, राज्य पक्षसँग चाहिँ त्यस्तै गरी लडे, त्यहाँका सोझा भनौँ न प्रहरी, एउटा राष्ट्रसेवक प्रहरी को शहादत भयो होइन, एकजना होइन धेरैजनाको, कतिजना प्रहरी, 8जना प्रहरी र एकजना अबोध बालकको त्यहाँ मृत्यु भयो।
हो, आठजनाको
त्यस पछाडि त्यहाँका तपाईँको त्यो भनौँ न गरिब जनताले कति दुःख पाए, त्यो लाल आयोग कुनै दिन सार्वजनिक भयो भने त्यसले प्रश्न बताउला होइन। त्यस पछाडि के भयो त भन्दाखेरि सिङ्गो एक थान रेशम चौधरी नेता बन्यो क्या, एक थान रेशम चौधरीको परिवार नेता बन्यो क्या।
हो।
अब भोलि धरानमा यही कसैलाई चाहिँ सुनियोजित तरिकाले नेता बनाउनको लागि यो प्रोपोगान्डा त गरिएको छैन।
अब यहाँ दुई तिनवटा कुरा छ। पहिलो कुरो, टिकापुर घटनाबाट हामीले सिक्नुपर्छ, यो सबै दलभित्रको डिजाइनमा भएको घटना थियो। मोहडा रेशम चौधरीलाई बनाइयो होइन, अरू को को पात्रहरू के के छन् भन्ने कुरा लाल आयोगको प्रतिवेदनमा छ, त्यो भगवान्ले जान्ला अथवा के भने लाल आयोगको प्रतिवेदन तयार गर्ने व्यक्तिले जान्ला एउटा। दोस्रो कुरो, त्यहाँ हेर्नुहोस् त, 2 वर्षको बालक पनि मारियो, एसएसपी लक्ष्मण नेउपाने पनि मारिएको अवस्था छ। अब हामी गणनामा यो मात्रै गर्छौँ, यी 8 जनाको मात्रै गणना गर्छौँ, तर भोलिपल्टदेखि कर्फ्यू लाएर नेपाली सेना समेत प्रयोग गरेर त्यहाँ चाहिँ मकबारीमा कति लास के के भन्ने कुरा आयो नि पछि होइन। त्यति मात्रै होइन, पछि के आयो भन्दा त्यहाँ त 1-1.5 वर्षसम्म पुरुषहरू चाहिँ बिही नै भयो, त्यो गाउँ सबै भारततिर भागे।
त्यहाँ कति त्यहाँ त थरुनीहरू बलात्कार भयो भनेर त लालराम चौधरीले त प्रष्ट भन्नुभएको छ हामीसँग।
हो हो, त्यो छ। त्यस पछाडि त्यति मात्रै होइन, अर्को कुरा अस्ति रेशम चौधरीले प्रश्न भन्नुभएको छ, उहाँको गाडीहरू सबै चाहिँ जलाइयो, टिकापुर एफएम ध्वंस बनाइयो, नाकको मणिदेखि लिएर सबै चाहिँ छालाका पैसा अनि के के धेरै थिए हेर्नुहोस्, ती सबै लुटियो पोलियो अनेक गरियो हेर्नुहोस् है एउटा व्यक्ति। तर त्यो डिजाइनमा भएका व्यक्तिहरू अहिले पनि सबैले ती व्यक्तिको नाम भन्न सक्छन्। त्यस पछाडि निर्वाचित भएर आएर मन्त्री भइसके, तर सिङ्गो एक थान रेशम चौधरी चाहिँ तपाईँको चाहिँ त्यहाँ आरोपी भए।
रेशम चौधरी
फेरि आरोपी ती कसरी भए भन्दा ओआरएस नामाबाट उम्मेदवारी दिए, निर्वाचित पनि भए हेर्नुहोस् है, अनि सङ्घीय संसदमा ल्याएर लोगो पनि लगाइदिए, एक दिनको सांसद पनि बनाइदिए, अनि त्यो गेटबाट निक्लिने बित्तिकै फेरि जेलमा लगेर कोचिदिए। हेर्नुहोस्, जेलमै कोच्नु छ भने किन सांसद बनाएको,
निर्वाचन लड्न किन दिएको,
किन निर्वाचन लड्न दिएको? हेर्नुहोस् ओआरएसबाट त्यो अर्को के भयो भने त्यसो कारण के निक्ल्यो भन्दा अनि हाम्रो बाहिर बजारमा भन्ने कुरा चाहिँ के भयो, एउटा मसला चाहिँ के भयो भन्दा ऊ रेशम चौधरी जस्तो हुनुपर्छ, जेलमा बसी बसी स्वास्नीलाई मन्त्री बनायो भन्ने थेको छ नि त।
अनि फाइदा के भयो नि सिङ्गो
अहिले ठुलै हाम्रै देशका ठुलै त्यो डाक्टरहरूको थेको छ नि त।
होइन, तर समग्रमा हेर्ने हो भने सुन्न, टिकापुर काण्डले सिङ्गो एक थान रेशम चौधरीको परिवार बाहेक अरू कसैलाई फाइदा भयो?
हो, अब त्यो अनि मर्दा को मर्यो क्या बुझ, अझै पनि चेत खुल्दैन क्या।
यो कुरा बुझ्नु पर्दैन भने क्या,
हिजो 10 वर्ष जनयुद्ध भन्यो, मर्दाखेरि दाई मर्यो, भाइ मर्यो, दिदी मर्यो, बहिनी मर्यो
फाइदा कसलाई भयो? सिङ्गो एक थान प्रचण्डको परिवारलाई भयो,
प्रचण्डको परिवारलाई। हेर्नुहोस् है, अब अहिले प्रचण्डको छोरी हिजो हिमानीलाई हामीले चाहिँ तपाईँको चाहिँ त्यो हिसाबले हेर्थ्यौँ होइन, राजाको बुहारी यस्तो शान भन्थ्यौँ। आज प्रचण्डको छोरी हेर्नुहोस् त, त्योभन्दा कम्ती छ। हिमानी शाहले बरु त्यो लुइस भेटनको पर्स बोक्या देखिएन, लुई भिटनको हेर्नुहोस्।
लुई भिटन।
तर आर्जु र चाहिँ गङ्गा दाहाल, रेणु दाहालहरूको त त्यही ब्याग बोकेर हिँड्दा रहेछन्, 3 लाख 5 लाख पर्ने। हेर्नुहोस्, त्यही जुत्ता, त्यही चप्पल, त्यो ब्रान्डेड चिजहरू कसरी भयो त होइन? त्यही अब यहाँ पनि त्यहाँ पनि जे जे युद्ध भने पनि, थर्ड वर्ल्ड भने पनि, जे जे युद्ध, टिकापुर काण्ड भने पनि एउटा नेपालीले अर्को नेपालीलाई मार्या हो है, एउटा जातिले अर्को जातिले मार्या हो, मर्दा नेपालीले मर्या हो। हेर्नुहोस्, त्यही गर्दा अब यहाँ पनि धरानमा पनि, अब धरानमा पनि हेर्नुहोस् त, धार्मिक कुरा होला, सांस्कृतिक कुरा होला, जातीय कुरा होला, जे जे भए पनि अन्तको मान्छे मर्ने त होइन नि।
त्यो धरानमा को मर्थ्यो त? धरानमा को मर्थ्यो?
यही एउटा नेपालीले कसलाई हान्छ भन्दा नेपालीलाई नै हान्छ। हेर्नुहोस्, यही एउटा नेपालीले कसलाई मार्छ भन्दा नेपालीलाई नै मार्छ। अनि यहाँबाट तम्सेर गएको छ। हेर्नुहोस् त, आफ्नै देशभित्रको दाजुभाइलाई मार्न भनेर ल बस फ्री छ, ल जाउँ, ल हेर्नुहोस् त,
हेत्तेरिका टिकापुर घटना पनि यहाँबाट तम्सेर गएका होइनन्, तम्सेर जानेहरू कोही मरे, यहाँबाट तम्सेर गएर 4 दिन अगाडिदेखि भाषण गर्नेवालाहरूको
हो हेर्नुहोस् त आधा हो। तपाईँलाई त्यही भएर मैले भने, त्यही भएर भनेको आदेशकर्ताहरू घटना गराए, फर्के आए, मन्त्री भए, सांसद हुँदै मन्त्री भए। अब यहाँ पनि कसैलाई चाहिँ ठुलै नेता बनाउने दाउ होला हिन्दूभित्रको पनि अथवा अरू धर्मभित्रको पनि। अनि यो प्रकरण गरेर कसको नेतृत्वमा भन्दा फलानुको नेतृत्वमा, अनि उसको श्रीमती एक थान श्रीमतीलाई मन्त्री बनाउने होला।
जनजातिभित्र पनि भनौँ न,
त्यो बाहेक अरू त केही हुन सक्दैन। आखिर एउटा नेपालीको छोराले मर्छ, मर्न पर्छ, एउटा नेपालीकै छोराले नेपालीकै छोरालाई चाहिँ तपाईँको चाहिँ अब हतियार प्रयोग गर्छ अथवा केही प्रयोग गर्छ भनिसके पछाडि त अब यो चाहिँ के भन्दा विनाशकाले विपरीत बुद्धि
तपाईँको वातावरणको हिसाबले पनि सबैभन्दा शान्त ठाउँ धरान क्या। नेपालमै सबैभन्दा तपाईँको क्लिन सिटी कहीँ छ भने धरान हो।
होइन। यो फेरि घटना कहाँ भएको छ धरानमा के, जहाँ चाहिँ अलि चाहिँ प्रसिद्ध व्यक्ति छ होइन, जसले बोल्दाखेरि देश मात्रै होइन देश बाहिर समेत भाइब्रेन्ट सिर्जना हुन्छ, अनि त्यही ठाउँमा यो घटना भइरहेछ क्या।
हेर्नु भएको छ तपाईँ?
हिजो मन्दिर र चर्चको नाममा होस् होइन, अथवा अहिले यो चाहिँ विभिन्न प्रकरण, गोरु प्रकरण, के के प्रकरणमा होस्, त्यो भइरहेको छ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो कुनै एकजना एक थान टिकापुर घटनाबाट चाहिँ रेशम चौधरीलाई एक थान चाहिँ तपाईँको नेता बनाइयो, एउटा पार्टीको जन्म भयो होइन, एउटा पार्टी जन्माइयो, एक थान चाहिँ तपाईँको चाहिँ रेशम चौधरीलाई नेता बनाइयो, एक थान मन्त्री बनाइयो, चार पाँचवटा सांसद बनाइयो।
जम्मै एउटा पार्टीको जन्म होइन होइन, बाहिर बाहिर
अब यो धरानको यो आन्दोलनले पनि त्यही एउटा नयाँ पार्टीको जन्म गर्छ, एक थान नेता हुन्छ, अनि चार पाँचवटा सांसद हुन्छ, एउटा मन्त्री हुन्छ।
अरू त
जो नेता हुन्छ उसको स्वास्नी गएर मन्त्री हुन्छ, उनी त्यही हो। हेर्नुहोस् यहाँ इतिहासले त्यही बताएको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ विभिन्न रङ दिएर रङ्गाएर उत्तेजित बनाएर चाहिँ भन्दा पनि संयमता अपनाऊ है, भोलि आफ्नै भाइ छोरा पर्ला। हेर्नुहोस्, आफैले हानेको चाहिँ तपाईँको प्रहार गरेको हतियारले आफ्नै भाइ छोरा चाहिँ तपाईँको चाहिँ सिद्धिने अवस्था आउला है। त्यस कारणले गर्दाखेरि कमसेकम संयमता अपनाऊ। अब योभन्दा बढी भन्यो भने फेरि अहिले चाहिँ तपाईँको उसले हे तरिका यो टाई लाउनु नहुने भइसक्यो, टाउकोमा चाहिँ ढाका टोपी लाउने, घाँटीमा टाई लाउने, यो पनि क्रिस्चियनको दलाल हो भनिदिन्छ।
क्रिस्चियनको दलाल
हेर्नुहोस् है, अब के गर्नुहुन्छ तपाईँ?
होइन, अलिकति त भन्नै पर्यो। मलाई चाहिँ सुरुदेखि नै मलाई एउटा डाउट के लागेको छ भने अहिले जसरी धर्मको विषयलाई राजनीतिक रङ दिएको छ नि, तपाईँको रवि लामिछानेको उदय अकस्मात भयो।
अनि
अघि हामीलाई कमल कोइरालाजीले पनि भन्नुभयो होइन, किनभने उहाँ जतिको दिग्गज एउटा कम्युनिस्ट आन्दोलनमा लागेको मातृका बाबुको छोरा होइन, एउटा प्रधानमन्त्रीको छोरा जस्तो मान्छे, उहाँले पनि रविजीको बारेमा कुरा गर्नुभयो क्या। रविजी अहिले जसरी उदाउनु भयो अथवा रविको पार्टी जसरी उदायो नि, यसले मूलधारका नेताहरूलाई सशङ्कित, आतङ्कित, त्रसित बनाएको छ। किनभने पहिलो झट्कामै 6 महिना पनि नबितिकन चाहिँ 3 महिनामा चाहिँ 22 सिट ल्याउँछन् भने 1 अब अहिले त जोडेर 22 भइहाल्यो नि, भने 5 वर्ष पछाडि के होला?
21 सिट
अब रवि धर्मनिरपेक्षता गणतन्त्रको पक्षमा गए, अब हामी सबै चाहिँ यता अब धार्मिकताको नाममा चाहिँ अब हामी राजनीति गर्नुपर्छ। एउटा न एउटाले क्यास गर्छ, हेर्नुहोस् है, धर्मको अब हिन्दू धर्मको एजेन्डा एमाले क्यास गर्न सक्छ भनेर भरत जङ्गमले भनिसके क्या मलाई।
त्यो पनि हुनसक्छ हो। अब हेर्नु, अब हेर्नुहोस् है, यहाँ राप्रपाभित्र पनि पहिले कमल कोइरालाको त्यो अपडेटलाई हेर्दाखेरि मैले उहाँ 86 वर्ष जस्तो लाग्दै लागेन क्या, उहाँलाई अहिले पनि मैले 26 वर्षको देखेँ क्या।
उहाँले भन्नुभयो त म पत्रकार हुँ।
समाचारहरूमा होइन अपडेट देख्दाखेरि अनि देशको राजनीतिक परिस्थिति, कुन नेताको कस्तो क्यारेक्टर छ, यी सबै कुराहरू हामीले खोतल्यौँ नि त होइन, जति सक्यौँ खोल्दाखेरि चाहिँ उहाँ एकदम अपडेटेड क्या होइन। तपाईँ हामी जतिको अपडेट सामाजिक सञ्जालमा नै अपडेट, अरू राजनीतिक घटनाक्रममा नै अपडेट जस्तो देखियो। अब यहाँ पनि के देखियो भन्दा रवि लामिछाने यिनीहरूले के सोध्थे भन्दा रवि लामिछाने अब राजावादी हुन्छ त्यो टाइपको क्या होइन, अथवा उसले गणतन्त्रलाई स्वीकार गर्दैन यो टाइपको गर्छ होला भन्ने आशंका यिनीहरूले व्यक्त गर्थे। तर रवि लामिछानेले के भने भन्दा म चाहिँ जहिले जे छ यो यही संविधानलाई विश्वास गर्छु, यही संविधान मान्छु होइन। हिजो रविन्द्र मिश्रले जस्तो रङ फेरेन नि त उनले। हिजो रविन्द्र मिश्रले सुरुमा के भने म सेन्टर टु राइट हो भने, हेर्नुहोस् होइन, कुर्नुभयो। अनि त्यस पछाडि मै यो व्यवस्था मान्छु भने, सङ्घीयता मान्छु भने, धर्मनिरपेक्षता मान्छु भने, अनि केही लागेन।
तिमीले के कुरा गर्छौ?
नलागिसकेपछि के भने भन्दा अब राजा चाहियो भन्न थाले। हेर्नुहोस्, सङ्घीयता घाँडो भयो भन्न थाले।
त्यो ऊ कुन दिन ओलीले च्याप्छन् अब कम्युनिस्ट बन्छन् क्या,
सङ्घीयता घाँडो भयो त हामीले पनि भनेका छौँ होइन, हो त्यो पनि भन्छन्। जाने ठाउँ त्यो मात्रै बाँकी हो।
तिनको के कुरा हो?
बाबुराम भट्टराई र रविन्द्र मिश्रको अब जाने ठाउँ भनेको अब त्यो बालकोट मात्रै हो।
ओली मात्रै।
हेर्नुहोस्, बालुवाटार बारदलीमा ओलीले साथ दिए भने अब यहाँ पनि अब रवि लामिछानेले मिसन 84 भनेर गइसके पछाडि किन भन्दा यही शक्ति हो क्या जो अहिले धरानमा गोरु काटेको सन्दर्भमा आन्दोलित भएर आन्दोलन जाउँ भनिरहेका छन्, यही शक्तिले रवि लामिछानेलाई के भने भन्दा त्यो घन्टी चर्चको घन्टी भने। हेर्नुहोस् है, यही पात्र हो, ठ्याक्कै यिनै पात्र छन्
हो त, तिनै हो त रविको कट्टर आलोचक त यिनीहरू नै हो नि।
आलोचक, जो रविको आलोचक छ नि, अब घन्टी पनि चर्चको घन्टी र मन्दिरको घन्टी भनेर त्यो छुट्याइन्छ र त्यो भने हो नभएको।
डल्लो भएको र नभएको र कस्तो अचम्म छ, घन्टी त घन्टी होला, बज्दिनै होला।
ल हेर्नुहोस् है, त्यो भने हो। अब हेर्नुहोस् है, अब 84को निर्वाचनमा यी पुरानो दल सकिने भए, नयाँ दलको रूपमा मिसन 84 रविले चाहिँ तपाईँको चाहिँ हाँक्ने भए। रविको पार्टीलाई यिनीहरूले के भनिसकेका छन्? अमेरिकाको पार्टी, अमेरिकन पार्टी, दिनेश सत्याल भन्ने सौरभले समेत रविको पार्टीको सन्दर्भमा क्वेसन मार्क गरेका छन् क्या। यही अहिले यो गोरुको मासु काण्डमा धरान जानेहरूकै भाषा प्रयोग गरेका छन् क्या उहाँले समेत। अन्तर्वार्तामा हेर्नुहोस् तपाईँले। त्यस कारणले गर्दाखेरि अब यो शक्ति अब मिसन 84मा यसले चाहिँ एउटा छलाङ मार्छ भन्ने थाहा पाइसके पछाडि अब रवि लामिछाने सहितको दललाई, यो दललाई मुख्य टार्गेट यसलाई सिद्ध्याउनुको निम्ति एउटा दलको आवश्यकता उनीहरूले महसुस गरे।
यहाँ त धेरैको पत्ता साफ हुने भयो त।
हेर्नुहोस्, यो चाहिँ विदेशी फन्डेडमा र अब कहाँबाट सुरुवात गर्ने भन्दा धरानबाट। अनि यिनीहरूले चाहिँ जातीय हिसाबले राजेन्द्र लिङ्गदेनले
फेरि दुईटा भयो नि त धरानमा, हर्कलाई पनि सिद्ध्याउन पाइयो, रविलाई पनि सिद्ध्याउन सकियो।
हो, फेरि यही शक्तिले हो नि त हर्कलाई पनि फेरि क्रिस्चियन भनेको हो। जसले रविलाई अमेरिकाबाट सञ्चालित भन्छ नि, त्यही शक्तिले हर्कलाई के भनेको छ भन्दा मन्दिरको अगाडि चर्च बनाउने पास्टर भनेर चाहिँ पास्टरको भेष लगाइदिएर हेर्नु त कस्तो बनाएको छ त्यो गर्थे होइन।
पास्टर
त्यही कारण यही शक्ति छ। अब कहाँबाट सुरु गर्ने भन्दा त्यहीँबाट उत्तेजित गर्ने। र अर्को राप्रपाले जुन किसिमले चाहिँ राजाको चाहिँ एजेन्डा, धर्मको एजेन्डाको कुरा गरेको थियो, त्यहाँ उसले चाहिँ तपाईँको त्यसलाई त्यति चाहिँ बाहिर ल्याउन सकेन। राजेन्द्र लिङ्गदेनको नेतृत्वमा जब उनी सरकारमा गए, केपी शर्मा चाहिँ प्रचण्डको सरकारमा उप प्रधानमन्त्री भएर त्यस पछाडि धेरै आलोचना भयो। अब अहिले राप्रपाभित्र दुई गुट छ हेर्नुहोस् है।
फुटाउने प्रयास हुँदैछ
अनि यही बिचमा हिजो राजाले मलाई धोका दियो भन्ने कमल थापा समेत आज हेर्नु होला राजसत्ताको पक्षमा छन्। आजबाट राजा चाहियो भन्न थालिसक्यो।
आज। ए आयो,
आज हेर्नु भयो भने तपाईँले सामु सुन्छन्, कमल थापाको मुख्य एजेन्डा राजा चाहियो।
ताक परे के ताक नपरे के भन्ने दिने नै रहेछन्।
ताक परे तिहारी नत्र गोतामे भने जस्तो क्या हेर्नुहोस्, त्यो छ, त्यो भयो।
त्यही त,
त्यहाँ अब कमल थापा सहित हिजो चाहिँ तपाईँको राजालाई सन्दर्भमा एउटा के उनले प्रयोग गरेको थियो भाषा, मैले त्यो ठ्याक्क बिर्सेँ। त्यसै
चाँदी के पो भन्छ, चाँदीको थालमा खाएर पछाडिबाट चाँदीको थालमा खुवाएर पछाडिबाट छुरा हान्ने भनेको थियो।
ए अँ हो, त्यो प्रयोग गरे उनले। अब आज उनीहरूलाई राजा चाहियो भनिसके पछाडि
चाँदीको थालमा लन्च खुवाएर मलाई पछाडिबाट दरबारले छुरा हान्यो भनेको छ।
हो गलत तारा निकाल्यो होइन, अपमान गर्यो, त्यो टाइपको छ। स्वागत गर्दाखेरि चाँदीको थालमा गऱ्यो, अनि चाहिँ बिदा हुने बेला गलत त्याएर निकाल्यो, त्यो टाइपको छ नि उहाँको कुरा। त्यस कारणले गर्दाखेरि अब यिनै शक्तिहरू ठ्याक्कै पात्र क्या यही देखिएको छ क्या। जुन जुन शक्तिले हर्क साम्पाङलाई खेद्यो, जुन शक्तिले रवि लामिछानेलाई खेद्यो, बालेनलाई खेद्यो।
बालेनलाई खेद्ने पनि त्यही थियो।
यहाँ हेर्नुहोस् त, एउटा पूजापाठ के समारोहमा बालेनले ल हट्यो प्रहरी लाएर भनेर समेत बालेनलाई धन्न ए अभिव्यक्ति दिएनन्।
धन्न बालेन अलिक चलाख रहेछन् र यस्तो विषयमा काहीँ त्यति अलिक संवेदनशील भएर लागेका छन्।
हर्क साम्पाङले जस्तै साँझ परेपछि ग्रिन टी लिएर गिटार बजाएर बसेका भए बालेनलाई यिनीहरूले सिद्ध्याउँथे। हेर्नुहोस् है, अब यहाँ ग्रिन टी खाँदा त यिनीहरूले के के भन्थे, साँझमा आएर ग्रिन टी पनि खान पाएन क्या हर्क साम्पाङले।
बालेनलाई नि हेत्तेरिका भने सुरुमा तपाईँलाई त्यो चुनाव लड्दै गर्दाखेरि पनि ए यस्ता ऱ्यापे ट्यापेले चुनाव जित्छ
हेर्नुहोस् हो, धर्म बाँड्ने, विदेशी संस्कार धर्म बाँड्ने, यो धेरै कुरा भन्थे।
भन्यो कि
धन्न यिनीहरूले के गर्न सकेनन् भन्दा बालेनलाई चाहिँ पास्टर बनाउन सकेनन् क्या, न त यिनीहरूले बालेनलाई पास्टर बनाइदिइसक्थे हो।
बनाइसक्थे।
त्यस कारणले गर्दाखेरि अब यही नै शक्ति यसरी चाहिँ एकजुट भएका छन्। अब हो भने तपाईँ अहिले पनि भन्छन् नि अमेरिकन एमएसीको युथ काउन्सिलको मेम्बर हो, के के के, यो चाहिँ उतैको मान्छे हो, उतैबाट सञ्चालित मान्छे हो भन्नै भइसक्यो क्या।
अमेरिका फन्डेड पनि भने नि बालेनलाई अनेक थरी।
त्यो लेख्नु नभएको मात्रै हो, लेख्ने बित्तिकै सकिहाल्छन् र मात्रै हो होइन, न त यिनीहरूले लेखि नै हाल्थे। त्यस कारणले गर्दाखेरि यो चाहिँ यसरी चाहिँ नियोजित रूपमा प्रायोजित रूपमा भएको छ। अब यो कतै न कतैको यो हावा हो, कतै न कतैले चाहिँ तपाईँको प्रायोजन गरेको छ, इन्जेक्ट गरेको छ। हावा नचलिकन पात हल्लिएको छैन। काठमाडौँबाट यसरी चाहिँ उद्वेलित भएर उत्तेजित भएर त्यसै मान्छे धरान पुग्दैन क्या, र त्यसै मान्छेले खर्च गरी गरी यो किसिमको डिजाइन गर्दैन।
त्यसले गर्दाखेरि यो क्षणिक मात्रै होइन कि यिनीहरूले चाहिँ ठुलो हताहती नै बनाउने हिसाबले, हताहती नै बनाउने र त्यसको नेतृत्वमै एउटा आइहाल्ने हिसाबले चाहिँ यो डिजाइनमा गर्दैछन्।
होइन के यहाँ हेर्नु न, एउटा अध्यागमनका महानिर्देशकको तस्करसँग विच्याटमा कुरा भइरहेछ, तपाईँको वाटर पम्पको फोटो पठाइरहेछ। यी भ्रष्टाचारलाई कारवाही गर है, गृहमन्त्रीको पनि कनेक्सन देखिन सक्छ, गृह मन्त्रालय मातहतका कर्मचारी फसे पछाडि यिनलाई पक्राउ गर्नु पर्यो भन्ने आवाज उठ्दैन। अब धरानले देशै सिद्ध्यायो भने दौडेका छन्। अब यो देशको के कुरा गर्ने सर, अब यति भन्दा रिप खाइहाल।
अब यो अन्तिममा हामीले यति मात्रै भनौँ, अब सतीले सराप्या देश हो होइन, अब आगे जे घटनाक्रम अगाडि बढ्छ होइन।
होइन समात्नु पर्दैन त्यो भन्छ के अध्यागमनको महानिर्देशकको कनेक्सन देखिसकेपछि सिआइबीले तत्काल पक्राउ गरेर हिरासतमा लिनुपर्ने होइन।
तपाईँलाई त्यही भएर मैले अस्तिदेखि भनिरहेको छु, फेरि पनि एकचोटि दोहोऱ्याउँछु। अहिले मैले कमल कोइरालालाई पनि भने यो कुरा, उहाँलाई पनि। हिजो श्री 5 भनिन्थ्यो, एकजना राजा थियो, आज श्री 5 भनेर 5जना राजाहरू छन्, प्रचण्ड, शेरबहादुर, माधव, झलनाथ, केपी शर्मा ओली। त्यही कारण फरक यति भयो क्या, गणतन्त्र गणतन्त्र मात्र भन्यो क्या हामीले, तर आज हेर्नु त ट्याक्स, हरेक चिजमा ट्याक्स कसरी त्यो मान्छेले झेल्न सक्छ?
यो महँगी यत्रो महँगी बढेको छ होइन, काहीँ आवाज छैन।
हिजो हेर्नुहोस् कस्तो कुराहरू हुन्छ, हिजो प्याज काट्दा आँसु आउँथ्यो, आज प्याज किन्न जाँदा आँसु आउँछ, 150 भइसक्यो। अनि सुँग्नु अब एक ठाउँमा प्याज राख्ने, झुन्ड्याएर राख्ने होइन, त्यो चाहिँ हाम्रो परम्परा अनुसार लसुन के अरे कागतिर खुर्सानी झुन्ड्याउने चलन छ नि पसल पसलतिर कता कतातिर होइन। त्यसै गरी अब प्याज झुन्ड्याएर राख्ने किचनमा त्यो चलन नदिने, एक हप्तालाई एउटा प्याज पुऱ्याउनु पर्ने भयो, सुँग्दै भात खाँदै।
हस्, thank you very much Hemantji.
धन्यवाद, नमस्कार।